र
ल यहाँनिर त झन्डै सफारी लाभा आएको छ। ल यसरी बाढी निकै मान्छे बगाउने टाइपको आयो। यसरी त्यत्रो आइरहेछ बाढी त। आम्मा, यो अस्ति पनि यस्तै भएको थियो।
पानी पऱ्यो भने यस्तो
आम्मामामामामामा, पुरै यो त बाटो त हेर्नु त अवस्था यस्तो हुन्छ। निकै गाह्रो गरेर जाँदै हुनुहुन्छ। हेर्नु त यो बाटोको अवस्था हालत यस्तो छ।
यो ठुलो ठुलो ड्रेन छ होइन, योभन्दा धेरै ठुलो छ। यता पनि बनाउँछौँ नि त, हाम्रो डिजाइन हो नि त, दुईचोटि बनाउँछ
दुईपट्टि नै बग्ने खालले हो। यो माथि चाहिँ तपाईँको नगरपालिका अफिसतिरबाट आउँदो रहेछ कि?
त्यो पनि त। त्यो चाहिँ यो
त्यसलाई चाहिँ यतापट्टि काट्यो भने चाहिँ हुन्छ होला, नत्र त यो
तलबाट पनि काट्नुपर्ने छ। त्यो उता अहिले नयाँ बाटो बन्छ नि, अहिले मुद्दा लगाएर स्टे अर्डर गरिदिएको छ कि, नत्र त्यो बाटो त्यो आधीभन्दा धेरै पानी चाहिँ उता त्यो खरेमा झार्ने हाम्रो प्लान हो क्या।
त्यसो हो भने चाहिँ कोनी,
तर मुद्दा लगाइदिएर खत्तम बनायो नि त, स्टे अर्डर जारी गरे
नत्र त आजको अहिलेको यो भेल हेरेर त यो ड्रेन बनाएर थाम्ला जस्तो नलाग्ने के, अलिक
थाम्छ, यसले त धेरै थाम्छ नि।
समस्या बनायो धेरै नै।
अनि यहाँ चाहिँ थाम्छ, तल चाहिँ झन् बगाउँछ, तल चाहिँ खुला हुन्छ नि त।
घर बनाउँछु भन्थ्यो अरे के, अनि त्यो पानी पर्दा त बिर्सिहाल्थ्यो अरे। त्यो जस्तै यो छेपारोको कथा भयो। त्यस्तो मङ्सिर पुस माघ फागुन चैत वैशाख चाहिँ अस्ति गइसक्यो। अब जेठ असारमा गर्दा कस्तो मूर्ख हौँ नि हामी, तपाईँ म नै मूर्ख। अब यति बेला चाहिँ जाइन्जोमा खेतमा खेत रोप्नु पर्ने, कोदो रोप्नु पर्ने, यति बेला अब यहाँनिर
अहिले बनाएर थाहा भयो नि त बाजे कत्रो पानी आउँदो रहेछ भन्ने कुरा त होइन, हो कि होइन?
ए यो चाहिँ यावत थाहा भयो।
थाहा भयो नि अब कत्रो बनाउनु पर्ने, कता कता कटाउनु पर्ने, ड्रेन कता कता कटाउनु पर्ने भन्ने कुरो थाहा भयो होला नि त, कि भएन?
अब त यो ड्रेनले थाम्दैन है, थाम्दैन, यो नाटेर छ हाम्रो अन्दाजीले त आज
ल त्यसो भने।
खेत रोप्नु गएको भए यहाँ के हुन्थ्यो?
आएको
खेत रोप्नु नगएको देखियो नि।
यस्तो हो, बजेटै अलिक ढिलो छिट्टिँदो रहेछ, त्यो भएर पनि हो। अलिकति
नेपालीको यस्तै हो।
बजेटै अलिकति ढिलो आएको कारणले पहिले नै बजेट यसरी छुट्टिने हो नि त।
लु, के गर्नु आम्मामामामा यत्रो खोला।
मोबाइल
मेरो साथीको यो
के भएर लगेछ भाइ?
त्यहाँ पानीमा हिँड्दै थियो, चिप्लियो क्या,
ओहो,
मोबाइल एउटा।
मोबाइल ल हो। हाम्रो मेयर साहेब यसरी छलफलमै हुनुहुन्छ अहिले।
मेरो यहीँ हो, अब यहाँ इट्टा पो थप्नु, इट्टा थप्नु।
यत्रो खोला खुर्किन्छ अनि के
अहिले गर्नुपर्छ नि,
आज गाउँ मैला हुँदै लागेको
तपाईँहरूको बिगाऱ्यो भरे जाँदा घर छैन भने।
अनुदान मार्फत निर्माण गरिएको तर्फ नै यसरी पानी यहाँबाट मोडिएको रहेछ र त्यसपछि अहिले तल चाहिँ निकै ठुलो क्षति गरेको अवस्था छ।
यो ठुलो ठुलो ड्रेन छ होइन, योभन्दा धेरै ठुलो छ। यता पनि बनाउँछौँ नि त, हाम्रो डिजाइन हो नि त, दुईचोटि बनाउँछ हो।
दुईपट्टि नै बग्ने खालले हो। यो माथि चाहिँ तपाईँको नगरपालिका अफिसतिरबाट आउँदो रहेछ कि,
सबैको पानी यहाँ आउँछ।
त्यो पनि त त्यो चाहिँ यो
त्यसलाई चाहिँ यतापट्टि काट्यो भने चाहिँ हुन्छ होला, नत्र त यो
तलबाट पनि काट्नुपर्ने छ। त्यो उता अहिले नयाँ बाटो बन्छ नि, अहिले मुद्दा लगाएर स्टे अर्डर गरिदिएको छ कि, नत्र त्यो बाटो त्यो आधीभन्दा धेरै पानी चाहिँ उता त्यो खरेमा झार्ने हाम्रो प्लान हो क्या।
त्यसो हो भने चाहिँ कोनी,
तर मुद्दा लगाइदिएर खत्तम बनायो नि त, स्टे अर्डर जारी गरे
नत्र त आजको अहिलेको यो भेल हेरेर त यो ड्रेन बनाएर थाम्ला जस्तो नलाग्ने के,
थाम्दैन जस्तो लाग्यो मलाई।
थाम्छ, यसले त धेरै थाम्छ नि।
अलिक समस्या बनायो धेरै नै।
अनि यहाँ चाहिँ थाम्छ, तल चाहिँ झन् बगाउँछ, तल चाहिँ खुला आउँछ नि त, खुला।
घर बनाउँछु भन्थ्यो अरे के, अनि त्यो पानी पर्दा त बिर्सिहाल्थ्यो अरे। त्यो जस्तै यो छेपाराको कथा भयो। त्यस्तो मङ्सिर पुस माघ फागुन चैत वैशाख चाहिँ अस्ति गइसक्यो। अब जेठ असारमा गर्दा कस्तो मूर्ख हौँ नि हामी, तपाईँ म नै मूर्ख। अब यति बेला चाहिँ जाइन्जोमा खेतमा खेत रोप्नु पर्ने, कोदो रोप्नु पर्ने, यति बेला अब यहाँनिर
अहिले बनाएर थाहा भयो नि त बाजे कत्रो पानी आउँदो रहेछ भन्ने कुरा त होइन, हो कि होइन?
ए यो चाहिँ यावत थाहा भयो।
थाहा भयो नि अब कत्रो बनाउनु पर्ने, कता कता कटाउनु पर्ने, ड्रेन कता कता कटाउनु पर्ने भन्ने कुरो थाहा भयो होला नि त, कि भएन?
अब त यो ड्रेनले थाम्दैन है, थाम्दैन, यो नाटेर छ हाम्रो अन्दाजीको आज
ल त्यसो भने
खेत रोप्नु गएको भए यहाँ के हुन्थ्यो?
आएको।
खेत रोप्नु नगएर देखियो नि।
यस्तो हो, बजेटै अलिक ढिलो छिट्टिँदो रहेछ, त्यो भएर पनि हो। अलिकति
नेपालीको यस्तै हो।
बजेटै अलिकति ढिलो आएको कारणले पहिले नै बजेट यसरी छुट्टिने हो नि त।
लो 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 ल के गर्नु, आम्मामामामा यत्रो खोला।
देऊ न जाऊ।
यता आउनु सम्झाता
उता उता हेरेर के त पछि गयो।
चाहिँ होइन, भोलि पनि अब भ्याउने जति चाहिँ आउँदा हुन्छ है, भोलि पनि भ्याउने जति चाहिँ आउँदा हुन्छ। केही छैन, यो खालको सर नै हामीले बनाउनु पर्ने के। अब यो खालको
13, 16।
ल अब कति क्षति गर्यो अहिले हामी हेरिहाल्छौँ, सक्यो भने त अहिले नै बबी दिदीले नै सुरु गरिहाल्यो। बेल्चा ल्याउँ ल, बेल्चा ल्याउँ। ए साथी हो, बेल्चा लिनु जाउँ, बेल्चा सोरिहाल्नुपर्छ, क्षति हेरिहाल्नुपर्छ।
होइन, यो पहिला यस्तो थिएनै थिएन हौ, अहिले यस्तो पानी यहाँ कसरी पो आउँदो त क्या हाम्रो त पहिला थिएन नि यस्तो पानी।
होइन नि, यस्तै आउँथ्यो नि,
पहिला आउँथ्यो यस्तै।
मात्रै हो। तल तलसम्म डुबान हुन्छ हाम्रो। गोपाल पङ्गरोटीको कति
मोबाइल
एउटा साथीको यो
के भएर लगेछ भाइ?
के भन्दा त्यहाँ पानीमा हिँड्दै थियो, चिप्लियो क्या, तर मोबाइलै एउटा
ओहो, मोबाइल लग्यो। ओहो, तर यता होला कतै होइन, भित्रभित्र पसेको होला पानीले।
के गर्नु अब यो टाढा माथिबाट आउँदै थियो, कतै चिप्लेर गएको नि।
हजुर।
उसले पानी सानो भनेर हेरेको नि त, पानी त ठुलो रहेछ।
हजुर
तपाईँको फ्युज 1 घन्टामा लाम जान्छ।
होइन, त्यस्तो होइन, त्यो हामीले अब
दिउँसोभरि गएर खरानीको डल्ला भएन त, खरानीको डल्ला भएन त, कम एकै चाक भएन।
हजुर।
अनि
र यो वर्षाको कारणले अब हुन त वर्षा छ दिदी, अब वर्षामा होइन, अब वर्षाको समय हो।
अब चाहिँ हो त, अनि हेर त दिउँसोभरिको परिश्रम, दिउँसोभरिको परिश्रम हेर्नु त, रुनु न हाँस्नु भइएन त।
हजुर दिनभरि हो नि।
अनि नटेके पनि हुन्छ क्या, त्यो पानी रहिहाल्छ क्या, यो पानी रहनु चाहिँ आकाशको रहने बित्तिकै नटेके पनि हुन्छ त्यहाँ।
ल यसरी अहिले अब यसरी ओहो ढुङ्गा आएछ यसरी।
यो लाइफ त हुँदैन रहेछ नि होइन, अरूले हेर्दैन फेरि
पानी यहाँनिर चाहिँ
यहाँनिर चाहिँ भुइँ ढलाइ भएको थियो, यो भुइँ ढलाइ भएको ठाउँमा चाहिँ यस्तो भएको अवस्था छ। के छ दाजु, यहाँ त खोलै पो आउँदो रहेछ त। अस्ति त अब हुन त अस्ति पनि यत्रै आएको थियो होइन, यो अलिक सानो तल मैले यो पुरै
यो त सानो भाइ हो, यो सानो भाइ, यो पुरै भरिन्छ भाइ, यो पुरै भरिन्छ, यो पुरै भरिन्छ। यसको त्यही कारणले नै वास्तवमा हामीले चाहिँ यो बाटो चाहिँ बनिनुपर्छ र ड्रेन बनिनुपर्छ भनेर बढी वास्तवमा हामी पहल गर्नु कारण त्यो पनि हो। अब यो ड्रेनले वास्तवमा तिम्रो के भने हेर, यो तल नारायण चोकमा क्षति हुन्छ, धनकुटे रोड क्षति हुन्छ होइन। त्यो क्षतिलाई चाहिँ जोगाउनलाई पनि यसको ठुलो आवश्यकता छ क्या। त्यसै भएर पनि तपाईँको के भने 6x4 को वास्तवमा ड्रेन बन्ने कारण त्यो पनि यसको मापदण्ड भनेको बढी पनि छ। हेर भाइ, प्राय गरी ड्रेन बन्दाखेरि तिमीहरूले त्यो मापदण्ड पनि याद गरेको होला होइन। प्राय गरी यो ड्रेन ठुलो हुनु कारण त्यो पनि एउटा कारण हो। मेयर साहबसँग मैले पनि कुरा गर्दाखेरि कि 6x4 को वास्तवमा मापदण्ड राख्नु त्यो पनि एउटा कारण हो क्या। अब 6x4 हान्ने बित्तिकै तिम्रो हेर न यहाँ घरमा जाने भने कस्तो समस्या छ, र पनि चित्त बुझाउनु परेको छ। प्रकृतिसँग सकिँदैन लडेर क्या भाइ, प्रकृति प्रकृति नै हो, कतिखेर के स्वरूप परेको चाहिँ थाहै हुँदैन,
अहिले अब त्यही लक्षण देखायो होइन। अब यो दिनभरि काम गराइयो गर्यो।
थाहै हुँदैन कतिखेर के हुन्छ थाहै हुँदैन। अब हामी व्यक्ति विशेषले कुरा गर्नु र प्रकृतिसँग कुरा गर्नु फरक परिहाल्छ।
अब यहाँ हेर्दाखेरि त होइन, यो ड्रेन त तलको ढलाइवाला त होइन, उकाए जस्तो छ
यहाँ पहिला पहिला हामी सानसानो हुँदाखेरि यो बाटोमा हामी नाग्नु के अरे हिँड्नु सकिँदैन थियो, मान्छे तिन चारजना बगाएको छ।
पहिले।
मलाई अलिअलि याद छ, 55-56 सालमा तिम्रो विश्वकर्माको पूजा, असोज 1 गते विश्वकर्मा पूजा होइन, पूजामा बस्छ फलफुल लिनलाई म बजार गएको थिएँ, घर फर्किने बेलामा यहाँ तर्नु नसकेको म।
उनले भेटेछ फेरि माइलालाई।
होइन, के छ त दाजु, अब तपाईँको नि प्रतिक्रिया दिनु न।
अब के प्रतिक्रिया दिनु भन के चिज
दाइ दाइ हाम्रो 18 नम्बरको पुरानो बासी, त्यस पछाडि 17, त्यस
17 नम्बर हो, 17 नम्बर
अहिले धनकुटे रोडमा यत्रो पानी कुद्दो रहेछ त्यहाँनिर होइन, अब यो यत्रो यही पनि यत्रो गयो
पछाडि
त्यो देखियो नि आज चाहिँ सर्लङ्ग भयो, मान्छे क्लियर बुझ्यो।
स्पष्ट हुनुभयो।
अब यो कहाँ कहाँ कट्नुपर्ने छ बुझ्यो। यो नदेखेमा देख्दैन, थाहै पाउँदैन। अनि सोध न बुहारी के सोध्ने हो,
होइन, के छ आजको यो अब यस्तो बनायो, त्यसबारेमा नि तपाईँको प्रतिक्रिया चाहिँ आफ्नो दाजु।
के प्रतिक्रिया? ढुङ्गा टिप्ने यता राख्ने प्रतिक्रिया के छ?
हजुर
ढुङ्गा टिप्ने भइगयो। भोलि भाइ के हुन्छ, हिजो फुटुक्क लड्ला त्यहाँ, फेरि भाइले हेर्न आउनु पर्ला। प्रतिक्रिया त्यही छ। तिमी हिँड्दा हिँड्दा भुटुक्क लडेपछि के हुन्छ? है संजोग यही हो। अब हामीले के थाहा त्यत्रो ठुलो पानी परेर सकिँदैन।
प्रकृतिसँग वास्तव कति थाहै हुँदैन कि।
तर एउटा कुरा चाहिँ याद भयो, एउटा कुरा तिमीलाई तिम्रो माथि के भन्थ्यो भने यो चिज चाहिँ यत्रो ठुलो हुँदो रहेछ, यो ड्रेनमा चारतिर सबै माथिबाट आउँदो रहेछ, यसलाई कन्ट्रोल गर्नुपर्छ, माथिबाट कटाउनुपर्छ।
ततलानीबाट आउने पानी कटाउनु पर्छ।
त्यहाँ त थोरै मुद्दा पनि छ अरे।
त्यही मुद्दाले गर्दा चाहिँ अहिले मेयरले भन्नुभयो त्यो चतरलाइनपट्टि टाँसिने पानी चाहिँ त्यो यहाँ आयो, त्यो बाटो बन्नु त्यो पानी कम हुन्छ भनेर भन्नुभयो।
त्यो पनि मैले त्यो लेखाएको थिएँ।
अनि अहिले त्यो त्यही भन्नुभयो, हामीले चाहिँ यो त माथिदेखि काट्नुपर्छ भन्दाखेरि उहाँले के भन्नु, माथिको त्यो पाइप आधी पाइप चाहिँ त्यो मुद्दा हुन्छ, त्यसमा बाटो बनिन्छ, यो त पानी आउँदैन कि उता काटेको हुन्छ त्यो धेरै।
ततलानीबाट जुन चाहिँ सोह्रबाट आउने जुन ड्रेन छ नि, यो प्लस पोइन्ट छ नि, म आएँ।
अनि अर्को कुरो यो पल्लोपट्टि पनि बन्छ अरे सानो ड्रेन, दुईतिर बन्छ, त्यसले कन्ट्रोल गर्छ।
दुईतिरै बन्यो भने चाहिँ अलिक होइन थाम्छ, त्यो भन्दै हुनुहुन्थ्यो अघि मेयर साहबले।
ल नानी।
ल पानी सुकिसकेको अवस्था छ र अहिले यहाँ सबैजना राख्नु भएको छ। के छ दाजु यो दाजु के छ सिमेन्ट बालुवाको अवस्था दाजु?
अहिले चाहिँ हामीले त्यो आज खाना खाएदेखि यता लगाएको छु, किनकि त्यो अवस्था अब छैन भनौँ न, सबै साफसुग्घर बगाएर लगेको छ।
लग्यो लग्यो।
तर त्यसमा हामीलाई एउटा चाहिँ चुनौती पनि हो। हामी यसलाई चाहिँ अब रिकभरी अब भोलि भरे मेयरज्यूको भनाइ मोड चलेर भोलि गर्नुपर्छ भने हामी भोलि गर्छौँ, नत्र पर्सि यसलाई कन्फर्म हामीले चाहिँ फेरि दोबारा यही स्वरूपमा चाहिँ जस्तो हामीले तल बनायौँ त्यस्तो बनाउने हाम्रो चाहिँ जमर्को छ। र यहाँ हामीले गर्दै गर्दाखेरि सम्पूर्ण श्रमदाता दाताज्यूहरूको सहयोग नै सबैभन्दा ठुलो मान्य राख्छौँ हामी। त्यस कारणले तपाईँहरूलाई फेरि पर्सि यही हाम्रो यो नारायण पथको श्रमदानमा आम धराने जनतालाई चुला निम्तो छ श्रमको लागि, र हजुरहरूको साथ सपोर्ट सहयोग सदा हामीलाई मिलिरहोस् भन्ने हामीले आशा पनि राखेका छौँ।
ल यसरी बाढी निकै मान्छे बगाउने टाइपको आयो। यता तल यो धनकुटे रोडतर्फ जाने बाटो चाहिँ यस्तो छ। धनकुटे रोडतर्फ जाने बाटो चाहिँ निकै यस्तो बाढी आउँछ कि आम्मामा यो ठाउँमा। र धनकुटे रोडतर्फ जाने बाटोको अवस्था यस्तो छ। यसरी त्यत्रो आइरहेछ बाढी त, आम्मामा बाढी त। यो धनकुटे रोड जाने बाटो हेर्नु त के छ दाजु, बाढी त निकै गतिलो आयो त। हजुर यो अस्ति पनि यस्तै भएको थियो।
पानी पऱ्यो भने यस्तो।
आम्मामामामामामा पुरै यो त बाटो त हेर्नु त अवस्था यस्तो हुन्छ। यो धनकुटे रोडतर्फको बाटो।
परैसम्मको अवस्था रोडमा नै खोला कुद्यो र यस्तो अवस्था छ अहिले। अवस्था चाहिँ यो छ। सानो नानीसँग हुनुहुँदो रहेछ र निकै गाह्रो गरेर जाँदै हुनुहुन्छ। ल हेर्नु त यो बाटोको अवस्था, हालत यस्तो छ। र यो चाहिँ विशेष गरेर अब यो धनकुटे रोडतर्फको बाटो चाहिँ यस्तो छ। यो जान पनि निकै गाह्रो अवस्था छ। रोडमा नै यसरी खोला कुद्छ, हेर्नु है, रोडमा नै खोला कुदेको अवस्था भन्नुपर्छ यसलाई। त्यो धनकुटे रोडको अवस्था यस्तो छ। र यहाँ पानी आइसकेपछि चाहिँ पानी यसरी भारी वर्षा भइसकेपछि चाहिँ यसरी यस्तो हुने गर्दछ। र यसरी सवारीको जाम हुन थालेको अवस्था छ यहाँ, खोलै गएको अवस्था। र यो श्रमदान मार्फत गरिएको ड्रेनको अवस्था यस्तो छ। यो अहिले हामीले जस यसरी रिपोर्टिङ गरिराखेको यो अवस्था चाहिँ यस्तो छ। यसरी खोलै कुदेको अवस्था, यत्रो खोलो आउँछ, खोलो नै यसरी आएको अवस्था। र हेर्दा हेर्दै यस्तो बनायो, पानी हालिदियो। निकै यस्तो ठुलो खोलो आउँछ खासमा आउँदाखेरि, यत्रो खोलो कुद्ने हुँदाखेरि यो क्षेत्र चाहिँ यस्तो छ अवस्था अहिले।
पानी चाहिँ यसरी आउँछ ल, खोलै टाइपको यसरी आउँछ पानी। आम्मामामा, बाढी त ल, बाढी निकै गतिलो आएको छ र यो ड्रेन बनाएकै स्थानमा यसरी बाढी आयो।
मेरो सफारी त बगाएको पानी त्यो कसमले तल आएको छ।
मान्छे बगाउने पो छ त हौ यो त।
मान्छे बगाउने मात्रै हो र?
मान्छे बगाउने आयो है एकैछिनमा ल। ल पानी त आयो। र डोजर आइसकेको छ।